प्रधानमन्त्री स्वयं पनि र मन्त्रीहरू स्वयं पनि अलमलमा एक किसिमको चाहिँ नि मन्त्री भइहाल्यो भइहाल्यो, खादामाला लगाएकै छ, स्वागत सत्कार सलामी गुलामी सबै छ भनेर अलमलमा देख्नुहुन्छ।
एकदम एकदम, किनभने मन्त्रीहरूलाई पनि त्यो खालको चाहिँ अब कमान्डरका कारणले हो वा मन्त्रीहरू पनि अब यो बलियो सरकारमा हामीलाई कसैले हल्लाउनु सक्दैन भन्ने हो। मन्त्रीहरूमा चाहिँ पनि झनै देखिएन, मन्त्रीहरूमा पनि डेलिभरी देखिएन। मन्त्रीहरूलाई पनि के भने यो हामी अब यो 8-9 महिनाका लागि, वर्ष दिनका लागि, 2 वर्षलाई आएका हौँ, यही जे गर्ने हो यहीमा हो, यही बेलामा गर्ने हो, आफ्नो क्षेत्र बलियो बनाउने हो कि आफूलाई चाहिँ आफ्नै चाहिँ काम दुन सोझ्याउने हो कि, यस्ता कुराहरूमा पनि केही मन्त्रीहरू लागेको देखियो। अब तपाईँको चाहिँ चाहे त्यो बजेट विनियोजनको कुराहरू होस्, चाहे अन्य कामहरू होस्, देशभरि तपाईँले हेर्नु यो दुर्भाग्य कुरा होइन। कतिपय जिल्लाले त मन्त्रीहरूको कामको कारणले कतिपय जिल्लाले मन्त्रीलाई नै निषेध, जिल्ला निषेध गर्ने भनेर चाहिँ निर्णय गरे। अहिलेसम्म कहिले भएकै थिएन त्यस्तो, कहिले भएकै थिएन अहिलेसम्म। त्यो प्रब्लम त चल्दै जान्छ त। अब फेरि अब यो यही अब अहिले प्रसङ्गमा सङ्घीयता डेलिभरीको कुरा आउँदाखेरि अहिले मलाई चाहिँ थोरै सङ्घीयताका अथवा चाहिँ निर्वाचन प्रणाली पनि म जोड्ला।
त्यसमा म आउँछु।
तर अहिले के भने कतिपय चाहिँ पालिकाहरूले तपाईँले सुन्नुभयो होला, यो सङ्घीयता खारेज हुनुपर्छ भनेर पालिकाले निर्णय गरे। त्यो सङ्घीयतासँग रिस होइन, डेलिभरी भएन। किनभने सङ्घीयतालाई त हिजो हामीले आन्दोलन गर्दाखेरि सिंहदरबारको अधिकारलाई गाउँघरमा ल्याउँछौँ, हातले चाहिँ हात फैलाउँदाखेरि चाहिँ सरकारको महसुस गर्न पाउनेछ भनेर हामीले आन्दोलन गरेर सङ्घीयता ल्याएको र संविधानमा लेखा होइन। त नपाइसकेपछि जुन मर्म सङ्घीयताको हुनुपर्थ्यो त्यो मर्म अनुसार प्रदेश सङ्घ नचलेका कारणले अहिले आज यसमाथि प्रश्नहरू उठ्न
रिस किन उठ्यो मान्छेलाई भने डेलिभरी
डेलिभरी नभएका।